तपाईँ र मैले चाहिँ मण्डलीको उद्देश्यलाई बुझ्न सकेनौँ भने हामी स्थानीय मण्डलीको सङ्गतिमा भेला हुने कुरा, हाम्रो प्रार्थनाको जीवन, बाइबल अध्ययन गर्ने कुरा पनि चाहिँ एउटा रीतिरिवाज, एउटा परम्परा, एउटा धर्म मानेको जस्तो मात्र रहन सक्छ। भनेपछि यो समयमा मण्डलीद्वारा चाहिँ परमेश्वरले आफ्नो इच्छा, आफ्नो योजना, आफ्नो उद्देश्य चाहिँ पुरा गरिराख्नु भएको छ। जुन दिन हामीले येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, मुक्ति पाउँछौँ, नयाँ जन्म पाउँछौँ, त्यही दिन पवित्र आत्माले हामीलाई ख्रीष्टको शरीरमा लगेर राख्नुहुन्छ, ख्रीष्टको शरीरमा लगेर राख्नुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर छ। र तपाईँ र हामी चाहिँ ख्रीष्टको शरीरको बहुमूल्य अङ्गहरू हौँ। अनि हामी एउटै छौँ। जबकि अङ्गहरू धेरै भए तापनि शिर हाम्रो एउटै हुनुहुन्छ, येशू ख्रीष्ट, अनि शरीर। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। येशू ख्रीष्टको त्यही रगत सबैको निम्ति बगेको हो। येशू ख्रीष्टले त्यही आत्मा सबै विश्वासीहरूमा राखिदिनु भएको छ। अनि त्यसपछि खोइ कमारा कहाँ छ, खोइ यहुदी कहाँ छ, खोइ ग्रिक कहाँ छ? त्यो त येशू ख्रीष्टको रगतले सबलाई एक बनाइसकेको छ। कारण किन? त्यसो शैतानले चाहिँ विभाजन, शत्रुले चाहिँ विभाजन मच्याउन चाहन्छ। अघि हामीले भन्यौँ नि, यहाँ चाहिँ मण्डली त्यतिकै छैन, उद्देश्य सहित परमेश्वरले राख्नुभएको छ। अनि शैतानले चाहिँ जति सक्दो विभाजन गर्छ ताकि त्यो उद्देश्यलाई चाहिँ मण्डलीले नपक्रेको होस्, त्यो उद्देश्यलाई तपाईँ र मैले नपक्रेका, ताकि हामी एउटा धर्मविधिको रूपमा मात्र, एउटा नियम विधिको रूपमा मात्र, ताकि हामी त्यो उद्देश्यलाई नजानेर एउटा साधारण जीवन जिउँ भन्ने चाहिँ हाम्रो शत्रुले चाहन्छ। अनि उसले विभाजन गरेर अथवा विभिन्न नाउँमा चाहिँ हामीलाई त्यो महान उद्देश्य, महान मिसनबाट वञ्चित गराउन चाहन्छ अनि हाम्रो प्राणमा अर्कै कुराहरू भरिदिन चाहन्छ। तपाईँले कहिले पनि यो नभन्नुहोस्। यदि कहिलेकाहीँ त्यो सोच आयो भने तपाईँले आफ्नो प्राणबाट निकालिदिइहाल्नुहोस्। स्थानीय मण्डलीमा मेरो चाहिँ खाँचो छैन, मलाई गिटार बजाउन पनि आउँदैन, मलाई गीत गाउन पनि आउँदैन, म यहाँ चाहिँ कुनै योगदान दिन सक्दिनँ, त्यही भएर यो स्थानीय मण्डलीमा मेरो केही काम छैन, त्यो सोच्नु छ त। त्यो काम छैन, त्यो होइन, त्यो सत्यता होइन, त्यो शरीर हो, त्यो शैतानबाट हो। तपाईँहरू सबैजना बहुमूल्य हुनुहुन्छ, प्रत्येकजना बहुमूल्य हुनुहुन्छ। येशू ख्रीष्टले तपाईँलाई उहाँको अङ्गको रूपमा राखिसक्नु भएको छ। अब कसैले पनि हटाउन सक्दैन, मैले पनि हटाउन सक्दैन, मैले चाहे जस्तोसुकै किन नसोचौँ। त्यही भएर मलाई यो स्थानीय मण्डलीमा खाँचो छैन, मलाई कसैले वास्ता गर्दैन, मैले त केही योगदान दिन सक्दैन, मसँग सीमित स्रोत र साधन छन्, म त्यति भेटिहाल्न पनि सक्दिनँ, त्यति दशांश दिन पनि सक्दिनँ, त के? त्यो केही पनि होइन। त्यो त हामी ख्रीष्टका शरीरका अङ्ग हौँ, यो शरीर हो। अनि एक ठाउँमा घोच्नुहोस्, एउटा अङ्गलाई घोच्नुहोस्, सबै पुरै शरीरले चाहिँ दुःख पाउँछ। एक ठाउँमा काट्यो भने पुरै शरीर दुख्छ। अनि त्यसरी नै यहाँ प्रत्येक अङ्ग चाहिँ बहुमूल्य छ। हामी भन्न सक्दैनौँ कि यो चाहिँ चाहिन्छ, यो चाहिँ चाहिँदैन भनेर। सबै बहुमूल्य छ।
Hallelujah, praise the one who set me free. Hallelujah, death has lost.
ठिक छ, हामी एफिसी 3 अध्यायको 9 पदमै जानेछौँ कि अब मण्डलीको उद्देश्य एउटा कुरा, हामी यस ठाउँमा किन भेला भएका छौँ, त्यो कुरा चाहिँ शैतानले नजानेको चाहन्छ। ऊ टाढा कतै रहेर त्यो कुरालाई बङ्ग्याउन चाहन्छ, होइन? त्यो कुरा हामीले नथाहा पाएको चाहिँ उसले चाहन्छ। अझ त्योभन्दा पनि अर्को कुरा, उसले हामी यो स्थानीय मण्डलीमा चाहिँ सेवा सङ्गतिमा भेला हुने कुरा, अनि त्यसपछि मण्डली भनेको तपाईँ र हामी हौँ, अनि त्यति मात्र होइन, हाम्रो प्रार्थनाको जीवनको कुरा, हाम्रो अध्ययनको जीवन, बाइबल अध्ययनको जीवनको कुरा, अनि यी सब कुरा चाहिँ बस एउटा धार्मिक रीतिरिवाजमा मात्र उसले सीमित गराइदिन चाहन्छ। हाम्रो सोचमा, हाम्रो प्राणमा जति सक्दो बाहिर रहेर चाहिँ यो चाहिँ खालि एउटा धार्मिक रीतिरिवाज जसरी हामी संसारमा देख्न सक्छौँ। त्यहाँ चाहिँ विभिन्न धर्महरू छन्, विभिन्न संस्कारहरू छन्, अनि सिर्फ ती चाहिँ नियम परम्परामा मात्र आधारित छ। अनि कहिलेकाहीँ हुनसक्छ, जब तपाईँ र मैले चाहिँ मण्डलीको उद्देश्यलाई बुझ्न सकेनौँ भने हामी स्थानीय मण्डलीको सङ्गतिमा भेला हुने कुरा, हाम्रो प्रार्थनाको जीवन, बाइबल अध्ययन गर्ने कुरा पनि चाहिँ एउटा रीतिरिवाज, होइन, एउटा परम्परा, एउटा धर्म मानेको जस्तो मात्र रहन सक्छ। तर आजको यो वचनले हामी बुझ्नेछौँ कि मण्डलीको उद्देश्य के हो भनेर, अनि किन परमेश्वरले मण्डली यस ठाउँमा राख्नु भएको छ। अनि त्यसको निम्ति हामी एफिसी 9 र 10 अध्यायलाई, 3को 9 र 10लाई फेरि पढ्नेछौँ। र सबै मानिसहरूलाई जुन परमेश्वरले येशू ख्रीष्टद्वारा सबै कुराको सृष्टि गर्नुभयो, ओके, येशू ख्रीष्टले नै, परमेश्वरले नै सबै कुराको सृष्टि गर्नुभयो। अनि उहाँले त्यतिकै यो कुराहरू सृष्टि गर्नु भएन। यहाँ चाहिँ जे जति कुराहरू पनि हामीले बनाएका छौँ त्यसको उद्देश्य छ। हेर्नुहोस् त, यहाँ चाहिँ कुनै कुराको चाहिँ उद्देश्य छैन भने, यदि त्यो कुराको काम छैन भने, त्यो कुराको काम लाग्दैन भने हामीसँग डस्टबिन पनि छ।
अनि याद छ, डस्टबिन हामी किन राख्छौँ? मलाई लाग्छ अहिले प्रायः जसो हाम्रो घरहरूमा, होइन, हाम्रो यहाँ माथि यो भवनमाथि पनि दुई तिनवटा डस्टबिन छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ काम लाग्दैन, होइन, काम लाग्दैन। अनि परमेश्वरले पनि सृष्टि गर्नुभएको छ उद्देश्यसहित, उद्देश्यसहित उहाँले सृष्टि गर्नुभएको छ। यो त्यतिकै उहाँले सृष्टि गर्नुभएको होइन, उद्देश्यसहित। अनि याद गर्नुहोस् त, परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ उद्देश्यसहित। अनि गएको केही हप्ता अगाडि चाहिँ हामी परमेश्वरको अनन्त योजनाको विषयमा हेरिरहेका थियौँ, कसरी येशू ख्रीष्टमा चाहिँ परमेश्वरले आफ्नो अनन्त योजना पुरा गर्नुभएको छ। अनि तपाईँ र हामीलाई पनि सृष्टि गर्नुभयो उद्देश्यसहित। त्यतिकै हामी यो संसारमा छैनौँ। हामी, तपाईँ र म चाहिँ त्यो कुराहरू होइनौँ, जुन कुरा चाहिँ यो कुरा चाहिँ काम लाग्दैन भनेर डस्टबिनमा फ्याल्ने कुरा तपाईँ र हामी होइनौँ। हामी धेरै बहुमूल्य छौँ। कारण किन? परमेश्वरले हाम्रो जीवनमा, हाम्रो स्थानीय मण्डलीमा तपाईँ र हामीलाई सृष्टि गर्नुको पछाडि चाहिँ त्यहाँ चाहिँ उद्देश्य छ। अनि परमेश्वरले चाहनुहुन्छ कि सबै विश्वासीहरूले त्यो उद्देश्य जानेको। अनि पवित्र आत्माले यसरी कार्य गर्न चाहनुहुन्छ कि तपाईँ र हाम्रो बिचमा, ताकि हरेक विश्वासीले चाहिँ त्यो उद्देश्यलाई पक्रेको होस्, हरेक विश्वासीले चाहिँ त्यो उद्देश्यलाई जानेको होस्। अनि यदि हामीले त्यसलाई जान्यौँ भने हाम्रो जीवन चाहिँ बस यहाँ छेउ आउनु, खानु, पिउनु, अनि त्यसपछि मरेर जानु त्यति नै होइन रहेछ। त्यहाँभन्दा एउटा महान उद्देश्य रहेछ। अनि त्यो उद्देश्य चाहिँ परमेश्वरले यहाँ छेउ प्रकट गर्नुहुन्छ। अनि त्यो उद्देश्य के हो? पहिलो कुरा 9 पद अनुसार यो चाहिँ युगदेखि युगसम्म लुकेर बसेको रहस्य हो। अब त्यो रहस्य के हो हामीलाई बताइएको छ, तपाईँ र हामीलाई थाहा छ। पावलले त्यो रहस्यको विषयमा यहाँ छेउ कुरा गर्न गइरहेका छन्। अनि त्यो रहस्य चाहिँ 10 पदमा उनले सफासँग प्रकट गरिदिन्छन् कि यस उद्देश्यले कि अब परमेश्वरका नाना प्रकारका बुद्धि भनेपछि यसले परमेश्वरका सबै कुराहरूलाई समेट्दछ। जब पनि यहाँ छेउ परमेश्वरका नाना प्रकारका बुद्धि भन्ने शब्द हामी देख्छौँ भने यो परमेश्वरको योजनादेखि लिएर उद्देश्यदेखि लिएर परमेश्वरले जे पनि गर्नुहुन्छ यो सम्पूर्ण कुरा चाहिँ त्यसमा पर्दछ। अनि पावलले पवित्र आत्माद्वारा प्रेरणा पाएर भन्दछन् कि यस उद्देश्यले कि अब परमेश्वरका नाना प्रकारको बुद्धि मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा प्रधानहरू र अधिकारीहरू कहाँ प्रकट गर्यो। यो पदले भन्न खोजेको के हो? परमेश्वरले उहाँले सृष्टि पनि उद्देश्यसहित गर्नुभयो, उहाँले तपाईँ र मलाई पनि उद्देश्यसहित नै सृष्टि गर्नुभयो। अनि उहाँले यो समयमा आफ्नो उद्देश्य र आफ्नो योजना चाहिँ मण्डलीद्वारा प्रयोग गरिराख्नु भएको छ। अनि यो पुरानो करारमा चाहिँ यो मण्डली भन्ने कुरा रहस्यको रूपमा थियो, थाहा थिएन। अब्राहमलाई, इसहाकलाई, दाउदलाई थाहा थिएन कि एक दिन चाहिँ यहाँ चाहिँ मण्डली हुनेछ भनेर। यो चाहिँ पुरानो करारमा चाहिँ एउटा रहस्यको रूपमा राखेको थियो। अब पावलले यहाँ चाहिँ प्रकट गर्दैछ कि यो समयमा, जुन समयमा तपाईँ र हामी छौँ, प्रेरित 2 अध्यायमा मण्डली सुरु भयो र येशू ख्रीष्ट आफ्नो दुलहीलाई लिन ऱ्याप्चरको समयमा आउनुहुन्छ। अनि त्यो चाँडै हुने घटना हो। त्यो बीचको अवधिलाई हामी मण्डली युग, अनि कतिले त्यसलाई अनुग्रहको युग भनेका पनि छन्। सुन्दर छ जे होस्, तर जे होस् मण्डली युग, यो चाहिँ मण्डलीको समय हो। भनेपछि यो समयमा मण्डलीद्वारा चाहिँ परमेश्वरले आफ्नो इच्छा, आफ्नो योजना, आफ्नो उद्देश्य चाहिँ पुरा गरिराख्नु भएको छ। अनि याद गरौँ त, यो मण्डलीको तपाईँ र हामी चाहिँ सदस्य हौँ। तपाईँ र म यहाँ छेउ छौँ। हेर्नुहोस् त, हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, येशू ख्रीष्टको रगतद्वारा हाम्रो पाप पखालिएको छ, येशू ख्रीष्टको मृत्यु, गडाइ, पुनरुत्थान, क्रुसद्वारा अनि हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ अनि हामीले यहाँ चाहिँ मुक्ति पाएका छौँ र हामी यो मण्डलीका सदस्य हौँ। भनेपछि परमेश्वरले आफ्नो योजना, इच्छा, उद्देश्य मण्डलीद्वारा यो समयमा पुरा गरिराख्नु भएको छ। अनि त्यसको चाहिँ तपाईँ र हामी बहुमूल्य हिस्साहरू हौँ, अत्यन्तै प्रमुख हिस्साहरू हौँ। त्यसको मतलब के हो? परमेश्वरले मण्डलीद्वारा आफ्नो उद्देश्य, आफ्नो योजना, आफ्नो इच्छा पुरा गरिराख्नु भएको छ अनि त्यसको तपाईँ र हामी बहुमूल्य हिस्साहरू हौँ। त्यसको मतलब आज तपाईँ र हामीलाई परमेश्वरले प्रयोग गरिराख्नु भएको छ उहाँको इच्छा, उद्देश्य, योजना पुरा गर्नको निम्ति। त्यही भएर हामी यस ठाउँमा त्यतिकै भेला भइरहेका छैनौँ। त्यही भएर एउटा धर्म मान्ने एउटा रीतिरिवाज परम्परामा मात्रै सीमित छैन, यो त्योभन्दा माथि हो। परमेश्वरले जुन उद्देश्यसहित यो संसारलाई सृष्टि गर्नुभयो त्यो उद्देश्य चाहिँ आज मण्डलीद्वारा उहाँले पुरा गरिराख्नु भएको छ। अनि त्यसको चाहिँ तपाईँ र हामी बहुमूल्य अत्यन्तै महत्त्वपूर्ण हिस्साहरू हौँ। त्यो कारणले हामी यहाँ छेउ भेला भइरहेका छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा। अनि परमेश्वरले, येशू ख्रीष्टले अनि जब यो संसारलाई छोड्ने बेलामा येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि त्यसपछि हामीलाई थाहा छ येशू ख्रीष्टको विषयमा मत्ती, मर्कुस, लुका, यूहन्नामा लेखिएको छ। उहाँले कार्य सिद्धाउनु भयो, येशू ख्रीष्टको अनन्त योजनालाई पुरा गर्नुभयो। अनि त्यसपछि उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि त्यसपछि उहाँ स्वर्ग उचालिनु भयो। अनि स्वर्ग उचालिँदै गर्दाखेरि, स्वर्ग उचालिँदै गर्दाखेरि उहाँले आफ्नो मण्डली हैन, आफ्नो चेलाहरूलाई चाहिँ उद्देश्य दिनुहुन्छ। अनि त्यो चाहिँ हामी मत्ती 28 अध्यायको 18 र 19 पदमा हामी देख्न सक्छौँ। ओके, मत्ती 28 अध्यायको 16 देखि नै हामी पढ्न सक्छौँ। अब के हो? अनि मण्डलीलाई एउटा उद्देश्य उहाँले दिनुभएको छ, हेर्नुहोस् त। अनि त्यो चाहिँ उहाँ स्वर्ग उचाली नै लाग्दाखेरि उहाँले आफ्नो चेलाहरूलाई राख्नुहुन्छ, त्यतिखेरको सुरुवाती मण्डलीलाई राख्नुहुन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, अब म मेरो पिता कहाँ फर्केर जाँदैछु। सुन्नुहोस् है ध्यान दिएर, म मेरो पिता कहाँ फर्केर जाँदैछु, तर म फेरि आउनेछु, म फेरि आउनेछु। म माथि पिता कहाँ गएदेखि म नआउन्जेलसम्म मैले मेरो योजना र उद्देश्य इच्छा चाहिँ मण्डलीद्वारा तिमीहरूद्वारा पुरा गर्दैछु। अनि तिमीहरूको निम्ति यो यो कुरा चाहिँ बहुमूल्य छ, तिमीहरूले यो यो गरेको म चाहन्छु, तिमीहरूले यसरी सोचेको म चाहन्छु। अनि येशू ख्रीष्टले चाहिँ ती सुरुवाती मण्डलीलाई राखेर चाहिँ यो आज्ञा दिनुहुन्छ, यो तपाईँ र हाम्रो निम्ति हो। अनि त्यो चाहिँ 5 पटक बाइबलमा उल्लेख गरिएको छ, दुईटालाई हामी हेर्छौँ। अनि पहिलो चाहिँ मत्ती 28 अध्यायको 16 देखि 20 पदसम्म। तब 11 जना चेलाहरू गालीलमा येशूले तिनीहरूलाई खटाउनु भएको पहाडमा गए। अनि उहाँलाई देखेर तिनीहरूले उहाँलाई दण्डवत गरे, तर कतिले शङ्का गरे। अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। यो सम्पूर्ण कुराको अधिकारी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँकै निम्ति र उहाँद्वारा यी सम्पूर्ण कुराहरू बनिएको हो। अनि उहाँले सुरुवाती मण्डली र तपाईँ र हामीलाई भन्दै हुनुहुन्छ, आफ्नो मण्डलीलाई भन्दै हुनुहुन्छ। वास्तवमा भन्यो भने यो सारा संसारका मानिसहरूको निम्ति पनि यही सत्यता हो कि स्वर्ग र पृथ्वीमा चाहिँ सारा अधिकार चाहिँ येशू ख्रीष्टलाई दिएको छ। अनि हामी चाहिँ त्यो येशू ख्रीष्टका मानिसहरू हौँ। उहाँले प्रेम गर्नुभएको, उहाँले रगत बगाउनु भएको, उहाँले प्रेम गर्नुभएको, हामीलाई अनुग्रह देखाउनु भएको हामी मानिसहरू हौँ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। येशू ख्रीष्टले कहिले पनि झुट बोल्नुहुन्न। येशू ख्रीष्टले जे भन्नुहुन्छ त्यो सत्य हो। अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाओ, तिमीहरू जाओ। यो चाहिँ हामीलाई भन्दै हुनुहुन्छ, सुरुवाती चेलाहरूलाई, मण्डलीलाई र प्रत्येक मण्डलीलाई, प्रत्येक समयका विश्वासीहरूलाई उहाँले भन्दै हुनुहुन्छ कि यसकारण जाओ। अनि यस्तो छ कि हामी यो जाओ भन्ने शब्दले चाहिँ हामी पहिले नै गइसकेका छौँ। हामी हाम्रो यात्रा सुरु गर्न लागिरहेका छैनौँ, तर हामी यात्रामै छौँ। हामीले यात्रा सुरु गऱ्यौँ, हामी गइसक्यौँ। अनि त्यसरी चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, मैले तिमीहरूलाई पठाइसकेँ, यो संसारमा तिमीहरूलाई पठाइसकेँ, जसरी मलाई पिताले पठाउनु भयो त्यसरी नै मैले तिमीलाई पठाइसकेँ। हामी गइरहेकै अवस्थामा छौँ, हामी हिँड्न थालिसक्यौँ। तपाईँ र हामी चाहिँ हिँड्न थालिसक्यौँ। यो चाहिँ परमेश्वरको योजना चाहिँ जहिले पनि अगाडि बढिरहेको छ। यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ। सबै जातिहरूलाई, एउटा मात्र होइन, सबै जातिहरूलाई चाहिँ के बनाओ? चेला बनाओ। त्यही भएर हामी बाइबल कलेजमा विश्वास गर्छौँ। अनि हामी चाहिँ बाइबल कलेज भनेको एउटा खालि शिक्षाको डिग्री दिने कुराहरू मात्र होइन, तर यो चाहिँ चेलापनको एउटा महत्त्वपूर्ण हिस्सा हो। येशू ख्रीष्टले भन्नुहुन्छ, जाऊ चेला बनाऊ। हामी मानिसहरूलाई हाम्रो बाइबल कलेजमा स्वागत गर्छौँ। त्यहाँ चाहिँ हामी एउटा चेला भनेको यो हो कि जसले चाहिँ येशू ख्रीष्टबाट सिक्छ। एउटा सिक्ने व्यक्तिलाई चाहिँ हामी चेला भन्दछौँ, जसको चाहिँ गुरु छ, जो चाहिँ आफ्नो गुरुबाट चाहिँ सिकिरहेको छ। एउटा सिक्ने व्यक्तिलाई चाहिँ हामी चेला भन्दछौँ। अनि हामी बाइबल कलेजमा पनि येशू ख्रीष्टबाट सिक्छौँ, येशू ख्रीष्टका कुराहरू सिक्छौँ। त्यसपछि हामी यो विश्वास गर्छौँ कि बाइबल कलेजमा वास्तवमै हामी मानिसहरूलाई, जवान मानिसहरूलाई अथवा जोसुकै मानिसहरूलाई पनि, सबै जातिका मानिसहरूलाई हामी परमेश्वरको वचन सिकाउँछौँ। अनि ती मानिसहरूले 3-4 वर्ष लगाएर परमेश्वरको वचन अध्ययन गरी सिद्धाउनुहुन्छ, जबकि 3-4 वर्षमै सिद्धिँदैन, जीवनभरि हामी यसलाई अध्ययन गरिराख्छौँ। तर एउटा गाउँमा जानुहुन्छ, एउटा ठाउँमा जानुहुन्छ, अनि त्यहाँ चाहिँ अरू मानिसहरूलाई उहाँले सुसमाचार प्रचार गर्न थाल्नुहुन्छ, अरू मानिसहरूलाई उहाँले चेलापनमा डोर्याउन थाल्नुहुन्छ। येशू ख्रीष्टले त्यही भन्दै हुनुहुन्छ। त्यही भएर हामी बाइबल कलेजको कक्षाहरूमा विश्वास गर्छौँ। त्यही भएर हामी मिसनमा दिने कुराहरू, मिसन भेटीहरू उठाउने कुरामा विश्वास गर्छौँ। कारण किन? यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, यसकारण तिमीहरू जाओ, 19 पद, र सबै जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो, अनि मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ। बाउ, त्यहाँ चाहिँ विशेष गरेर दुईटा आज्ञा अत्यन्तै प्रख्यात छ नयाँ करारमा। एउटा आज्ञा चाहिँ महान आज्ञा भनेर हामी भन्छौँ, जुन चाहिँ तपाईँले यूहन्ना 13 अध्यायको 30 देखि 35 सम्म पाउनुहुन्छ, जहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, जाओ सबैलाई चेला बना, होइन कि?
एकअर्कालाई प्रेम गर। अनि महान आज्ञा भनेको यो हो कि एकअर्कालाई प्रेम गर। येशू ख्रीष्टले भन्नुहुन्छ एकअर्कालाई प्रेम गर। अनि यहाँ छेउ महान मिसन आज्ञा हामी देख्न सक्छौँ। अनि त्यो महान मिसन आज्ञा चाहिँ यो हो कि स्वर्गमा र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाऊ, सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो। मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालना गर्न सिकाऊ। हेर्नुहोस् त, हामी सिकाइरहेका छौँ, यहाँ येशू ख्रीष्टको वचनलाई सिकाइरहेका छौँ। येशू ख्रीष्टले यही भन्नुभयो, मण्डलीलाई राखेर यही गर कि जे जे मैले आज्ञा गरेको छु ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। हेर्नुहोस् त, हामी यहाँ चाहिँ परमेश्वरको वचन सिक्दैछौँ, यहाँ चाहिँ परमेश्वरको वचनलाई हामी सिकाउँदैछौँ। अनि त्यसपछि अनि हेर, म सधैँभरि संसारको अन्तसम्म तिमीहरूको साथमा छु। आमेन। यो चाहिँ सुन्दर योजना तपाईँ र हामीलाई परमेश्वरले दिनुभएको छ कि उहाँले आफ्नो योजना, आफ्नो उद्देश्य मण्डलीद्वारा प्रयोग गर्दै हुनुहुन्छ। अनि तपाईँ र हामी चाहिँ त्यो मण्डलीका अत्यन्तै महत्त्वपूर्ण सदस्य हुन्। त्यसको मतलब यो हो कि परमेश्वरले हामीलाई उहाँको इच्छा, उद्देश्य, योजना पुरा गर्नुको निम्ति प्रयोग गर्नुभएको छ। अनि हामीसँग यो मार्गनिर्देशन येशू ख्रीष्टको छ, जाऊ सबलाई चेला बनाऊ। त्यही भएर हामी क्रिसमस आउन बित्तिकै चोक चोकमा गएर गाउन मन पराउँछौँ। त्यही भएर हामी साहसपूर्वक कुर्सीमा खडा भएर सुसमाचार प्रचार गर्न मन पराउँछौँ हामी। त्यही भएर शुक्रबार हरेक दिन 4 बजेदेखि 5 बजेसम्म सडकमा गएर ट्र्याक्स दिने, सुसमाचार प्रचार गर्ने कुरामा हामी विश्वास गर्छौँ। हामी प्रत्येकलाई त्यही उद्देश्य हामी दिन्छौँ। या चाहिँ म सही मण्डलीमा गएको छ कि छैन, जुन स्थानीय मण्डलीमा म छु त्यो स्थानीय मण्डली चाहिँ सही मण्डली हो कि होइन भनेर कसरी थाहा पाउने? सहज कुरा छ। जुन महान आज्ञा येशू ख्रीष्टले यहाँ चाहिँ दिनुभएको छ, महान मिसन आज्ञा, त्यो मण्डलीले त्यसलाई उद्देश्यको रूपमा राखेको छ कि छैन? त्यही भएर हामी धन्यवादी हुनुपर्छ कि हाम्रो पास्टर राजन नेउपानेसँग दर्शन छ। त्यो दर्शन यो हो कि 77वटै जिल्लामा अनुग्रहको सन्देशलाई, बाइबलको सन्देशलाई, सुसमाचारलाई मानिसहरूलाई चेला बनाउने कुरा येशू ख्रीष्टले यही आज्ञा दिनुभयो, यही उद्देश्य दिनुभयो, यही योजना दिनुभयो। अनि हामी जुन स्थानीय मण्डलीले अनि यो उद्देश्यलाई, यो योजनालाई पक्रेको छ र आफ्नो स्थानीय मण्डलीमा भएका विश्वासीहरूलाई त्यो योजना उद्देश्यमा सहभागी गराउँछ, अनि हामी भन्न सक्छौँ हामी चाहिँ सही मण्डलीमा छौँ, हामी चाहिँ सही स्थानीय मण्डलीमा छौँ। अनि तपाईँलाई बधाई छ, तपाईँ सही सही स्थानीय मण्डलीमा हुनुहुन्छ। यो चाहिँ सुन्दर कुरा हो। त्यही भएर हामी बाइबल कलेजको कक्षाहरूमा विश्वास गर्छौँ, त्यही भएर सुसमाचार प्रचारमा, त्यही भएर हामी गाउँ गाउँमा प्रत्येक हप्ता हामी मिसन फिल्डलाई यहाँ छेउ अगाडि देखाउँछौँ। कारण किन? हामीले येशू ख्रीष्टले दिनुभएको यो महान मिसन आज्ञालाई समातिरहेका छौँ र छोड्नेवाला छैनौँ, छोड्नेवाला छैनौँ। जब हामी छोड्छौँ भने त्यो राम्रो होइन, त्यो राम्रो होइन। कारण यही उद्देश्यसहित अनि येशू ख्रीष्टले चाहिँ आफ्नो मण्डली दुलहीलाई यस संसारमा राख्नुभयो। वाह, यो सुन्दर छ। हामी जति पनि कुरा गर्न सक्छौँ, तर सँगै त्यहाँ चाहिँ एउटा विरोधी छ, त्यो चाहिँ शैतान हो, अनि संसार छ, अनि त्यसपछि पुरानो पाप स्वभाव छ। येशू ख्रीष्टले भन्नुभयो, म मेरो मण्डली निर्माण गर्नेछु र यसमा नरकका ढोकाहरू विजय हुन पाउने छैन। तर त्यहाँ चाहिँ विरोधी छ। जति सक्दो यो कुरा चाहिँ विश्वासीहरूले नजानुन् भन्ने उसले चाहन्छ। अनि जुन योजना, जुन उद्देश्य, जुन यहाँ महान मिसन आज्ञा छ, महान आज्ञा छ, यो कुरा चाहिँ विश्वासीले नथाहा पाउन् र यो चाहिँ उनीहरूको निम्ति खालि एउटा धार्मिक रीतिको रूपमा र एउटा परम्परा मानेको रूपमा, एउटा धर्म मानेको रूपमा मात्र, त्यो भित्र जुन महान उद्देश्यसहित परमेश्वरले येशू ख्रीष्टले आफ्नो मण्डली यस संसारमा राख्नुभएको छ त्यसलाई नबुझुन्। अनि जति त्यो प्रचार नहोस्, अगाडिबाट त्यो प्रचार नहोस्, त्यहाँ चाहिँ मानिसहरूले यो कुराहरू नसिकुन्, जति सक्दो उसले चाहिँ यो कुराहरूबाट चाहिँ विश्वासीलाई टाढा राख्न चाहन्छ। तर यहाँ होइन, यहाँ हामी बारम्बार यो कुरालाई सिकाइरहन्छौँ, यो कुरालाई हामी पक्रिराख्छौँ, यो कुरालाई हामी अध्ययन गरिराख्छौँ प्रत्येक कक्षामा, प्रत्येक सन्देशमा। अनि हामी यो कुरालाई ल्याइराख्छौँ कि हामीले येशू ख्रीष्टको महान मिसन आज्ञालाई पक्रिरहेका छौँ र हामी यसलाई छोड्नेवाला छैनौँ, कारण उहाँ हाम्रो साथमा हुनुहुन्छ, कारण सम्पूर्ण अधिकार चाहिँ उहाँसँग छ। हो, त्यहाँ चाहिँ विरोधी छ, विरोधी छ। अनि त्यही भएर हामीले अन्तिममा होइन, पहिलो कोरिन्थी 12 अध्यायको 12 पददेखि पावलले दिएको पवित्र आत्माको सामर्थ्यबाट, प्रेरणाद्वारा दिएको यो कुरा चाहिँ बुझ्न जरुरी छ। अनि पहिलो कोरिन्थी 12:12 चाहिँ अन्तिम हो, किनकि शरीर एउटै हुन्छ। यहाँ चाहिँ शरीर भन्ने शब्द जान्न महत्त्वपूर्ण छ। यहाँ चाहिँ बाइबलले जति सक्दो हामीले बुझ्न सक्ने भाषामा चाहिँ हामीलाई परमेश्वरको वचन सिकाउँदछ। पवित्र आत्माले यो बाइबल लेख्ने मानिसहरूलाई यसरी प्रेरणा दिनुभएको छ कि ताकि हामी सबैले बुझ्न सकौँ।
अनि हेर्नुहोस् त, यहाँ चाहिँ पावलले चाहिँ हाम्रो शरीरसँग येशू ख्रीष्टको शरीर मण्डलीलाई, देहलाई तुलना गर्दछ, ताकि हामीले बुझ्न सकौँ भनेर। कारण किन? हामी सबैसँग शरीर छ, हामी शरीर देख्न सक्छौँ। अनि पावलले पनि पवित्र आत्माको प्रेरणाद्वारा परमेश्वरले यो शरीरको उदाहरणलाई प्रयोग गर्नुहुन्छ ताकि हामी मण्डलीको उद्देश्यलाई, ताकि हामी ख्रीष्टको शरीर मण्डलीलाई हामी अर्को शब्दमा ख्रीष्टको शरीर अथवा ख्रीष्टको देह भनेर पनि हामी भन्दछौँ, दुलही भनेर हामी भन्दछौँ। अनि यहाँ छेउ चाहिँ ख्रीष्टको शरीर, येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ र हामी उहाँका शरीर हौँ अनि शरीरका अङ्गहरू हौँ। अनि पावलले पनि पवित्र आत्माद्वारा प्रेरणा भएर सबै विश्वासीले बुझ्न सकुन् भनेर एउटा शरीरसँग ख्रीष्टको शरीरलाई तुलना गर्दछ। अनि त्यसपछि जब हामी यसलाई पढ्छौँ भने हामी बुझ्छौँ, कारण किन हामीलाई हाम्रो शरीरको विषयमा थाहा छ। अनि यो उदाहरणलाई प्रयोग गर्दै पावलले चाहिँ अझ उत्कृष्ट येशू ख्रीष्टको शरीर, येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ अनि हामी उहाँका चाहिँ शरीर हौँ अनि शरीरका अङ्गहरू हौँ। अनि यो कुरा चाहिँ पावलले सबै विश्वासीले बुझेको चाहन्छ। तपाईँ र हामीले बुझ्न जरुरी छ, कारण हामी महान उद्देश्यसहित यस ठाउँमा छौँ। 12 पद, पहिलो कोरिन्थी 12:12, किनकि शरीर एउटै हुन्छ। हेर्नुहोस् त, शरीर एउटै छ, मेरो शरीर एउटै छ, तर त्यसका अङ्गहरू धेरै छन्। हेर्नुहोस् त, अङ्गहरू कति छन् मलाई थाहा छैन। कसैलाई थाहा छ हाम्रो शरीरमा कतिवटा अङ्ग छ? Anybody knows? कसैलाई थाहा छ? कसैले पढ्नु भएको छ? ओके, म पढेर आउनु पर्ने थियो। ओके, मलाई पनि थाहा छैन, धेरै छ। तर यो हेर्नुहोस् त, आँखा छ होइन, यहाँ धेरै छ, भित्र त अझ होइन, भित्र जाने हो भने त त्यहाँ चाहिँ मुटु छ, अनि त्यसपछि त्यहाँ चाहिँ कलेजो छ, फोक्सो छ, त्यहाँ चाहिँ रगत छ, अझ गहिराइमा जान्छन् मानिसहरूले, क्रोमोजोमहरू देख्छन् होइन, अझ कोषहरू देख्छन्, कोषभित्र पनि अब डिएनए देख्छन्, डिएनएभित्र पनि यति जानकारी छ कि होइन, त्यसको कुनै नाप नै छैन होइन। यदि हामीले डिएनएभित्र भएको जानकारी पढ्न थाल्यौँ भने हाम्रो जीवन नै पुरा अपर्याप्त छ। भनेपछि यो सुन्दर छ, किनकि शरीर एउटै हुन्छ तर त्यसका अङ्गहरू धेरै हुन्छन्। अनि त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। जस्तो कि यहाँ चाहिँ हामी हेर्छौँ, यो आँखा एउटा अङ्ग हो, यो नाक एउटा अङ्ग हो, यो मुख एउटा अङ्ग हो, यो हात एउटा अङ्ग हो, औँलाहरू एउटा अङ्ग हुन्, यी एउटा एउटा हुन्, तर सँगै फेरि शरीर चाहिँ एउटै हो। यहाँ चाहिँ हेर्नुहोस् त, हामी अङ्गहरू, तपाईँहरू एकजना यता, एकजना, दुईजना, तिनजना होइन, यहाँ चाहिँ हेर्नुहुन्छ, हेर्नुहोस् होइन, हामी यहाँ चाहिँ धेरै अङ्गहरू छ, तर शरीर चाहिँ कतिवटा हो? एउटै हो। हामी कोही आँखा होला, कोही मुख होला, तर हामी एउटै शरीरमा छौँ। त्यसरी नै हामी विभिन्न पृष्ठभूमिबाट, विभिन्न ठाउँबाट होइन, हामीले येशू ख्रीष्टमा विश्वास गऱ्यौँ, तर जब हामीले येशू ख्रीष्टमा विश्वास गऱ्यौँ, अब हामी एउटै भयौँ। पवित्र आत्माले हामीलाई लगेर, याद गर्नु, जुन दिन हामीले येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, मुक्ति पाउँछौँ, नयाँ जन्म पाउँछौँ, त्यही दिन पवित्र आत्माले हामीलाई ख्रीष्टको शरीरमा लगेर राख्नुहुन्छ, ख्रीष्टको शरीरमा लगेर राख्नुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर छ। र तपाईँ र हामी चाहिँ ख्रीष्टको शरीरको बहुमूल्य अङ्गहरू हौँ अनि हामी एउटै छौँ। जबकि अङ्गहरू धेरै भए तापनि शिर हाम्रो एउटै हुनुहुन्छ येशू ख्रीष्ट, अनि शरीर, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। 13 पद, किनकि चाहे हामी यहुदी हौँ चाहे ग्रिक, अनि त्यो समयमा चाहिँ पावलको समयमा लगभग यो आजभन्दा 2000 वर्ष अगाडिको समय हो, त्यतिखेरको समुदाय चाहिँ यसरी विभाजित थियो। अनि अहिलेको समयमा पनि विभिन्न नामहरूमा, सम्प्रदायहरूमा विभाजन छ, विश्व समाज। अनि त्यतिखेर पनि त्यतिखेरको विश्व, त्यतिखेरको समाज चाहिँ जसको वरपर पावल थिए, अनि जुन कुरालाई प्रेरणा दिएर पवित्र आत्माले यहाँ छेउ लेख्दै हुनुहुन्छ, यसरी चाहिँ विभाजित थियो। किनकि चाहे हामी यहुदी हौँ, कसैले भन्थे हामी त यहुदी हौँ, होइन, हामी त पवित्र जाति हौँ, चाहे ग्रिक, अनि यो ग्रिक भनेको त्यतिखेर एउटा छुट्टै राष्ट्र पनि थियो, एउटा छुट्टै समुदाय पनि थियो, तर विशेष गरेर बाइबलले चाहिँ पुरै अन्य जातिहरूलाई जनाउनको निम्ति, यहुदी बाहेकका अन्य जातिहरूलाई जनाउनको निम्ति यो शब्द प्रयोग गरेको हामी देख्न सक्छौँ। अनि त्यतिखेरको विश्व चाहिँ कसैले म यहुदी हुँ भन्थे, कसैले म ग्रिक हुँ भन्थे। हेर्नुहोस् त, किनकि चाहे हामी यहुदी हौँ, चाहे ग्रिक हौँ, चाहे हामी कमारा हौँ, त्यतिखेर दास प्रथा थियो। अनि रोम सहरमा मात्र 40 लाखको जनसङ्ख्या थियो, त्यो मध्ये 20 लाख त दास मात्र थिए। त्यही भएर हामी भनौँ त्यतिखेरको समयमा दास प्रथा थियो। अनि त्यसो धेरै विश्वासीहरू यही दास प्रथा, दासहरू थिए, कमाराहरू थिए। किनकि चाहे हामी यहुदी हौँ, चाहे ग्रिक, चाहे हामी कमारा हौँ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माभित्र पिउन दियो। हामी को को हौँ त्यो आफ्नै परिचय थियो, तर आफ्नै ठाउँमा छ हामी को थियौँ, तर अहिले हामी को हौँ त? हामी येशू ख्रीष्टको शरीरका अङ्गहरू हौँ। हेर्नुहोस् त, सबै मानिसहरूले त्यसरी नै मुक्ति पाउँछन्। कसरी? जब कुनै व्यक्तिले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छ भने उसले मुक्ति पाउँछ। अनि यो सबै मानिसहरूको निम्ति, सबै ठाउँमा भएका सबै मानिसहरूको निम्ति चाहिँ परमेश्वरको तरिका यही हो कि कुनै पनि मानिसमा फरक छैन, कुनै पनि मानिसमा भिन्न छैन। मुक्तिको निम्ति परमेश्वरको तरिका यो हो कि यदि कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने, येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छ भने उसले मुक्ति पाउँछ। सबैको निम्ति त्यही येशू ख्रीष्टको रगत बगेको, येशू ख्रीष्टको निम्ति येशू ख्रीष्टको त्यही रगत सबैको निम्ति बगेको हो। येशू ख्रीष्टले त्यही आत्मा सबै विश्वासीहरूमा राखिदिनु भएको छ। अनि त्यसपछि खोइ कमारा कहाँ छ, खोइ यहुदी कहाँ छ, खोइ ग्रिक कहाँ छ? त्यो त येशू ख्रीष्टको रगतले सबलाई एक बनाइसकेको छ। कारण किन? त्यसो शैतानले चाहिँ विभाजन, शत्रुले चाहिँ विभाजन मच्याउन चाहन्छ। अघि हामीले भन्यौँ नि, यहाँ चाहिँ मण्डली त्यतिकै छैन, उद्देश्य सहित परमेश्वरले राख्नु भएको छ। अनि शैतानले चाहिँ जति सक्दो विभाजन गर्छ ताकि त्यो उद्देश्यलाई चाहिँ मण्डलीले नपक्रेको होस्, त्यो उद्देश्यलाई तपाईँ र मैले नपक्रेका हौँ, ताकि हामी एउटा धर्मविधिको रूपमा मात्र, एउटा नियम विधिको रूपमा मात्र, ताकि हामी त्यो उद्देश्यलाई नजानेर एउटा साधारण जीवन जिउँ भन्ने चाहिँ हाम्रो शत्रुले चाहन्छ। अनि उसले विभाजन गरेर अथवा विभिन्न नाउँमा चाहिँ हामीलाई त्यो महान उद्देश्य, महान मिसनबाट वञ्चित गराउन चाहन्छ अनि हाम्रो प्राणमा अर्कै कुराहरू भरिदिन चाहन्छ। तर पावलले होइन, पावलले यहाँ चाहिँ अर्को कुरा गर्दैछन्, 14 पद, किनकि शरीर पनि एउटै अङ्ग होइन तर धेरै अङ्गहरू छन्। अघि हामीले भने जस्तै अङ्ग चाहिँ धेरै छन् अनि हामी पनि यहाँ चाहिँ धेरै छौँ, हेर्नुहोस् त, फरक छौँ हामी, एउटाको अनुहार अर्कोसँग मिल्दैन, त्यही भएर हामी सबैजना विशेष छौँ। यदि खुट्टाले त म त हात होइन, यसै कारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीर होइन? भनेपछि यहाँ चाहिँ खुट्टाले के भन्दैछ? पावलले हामीले बुझ्न सक्ने उदाहरणलाई चाहिँ प्रयोग गर्दैछन्। खुट्टाले म त हात होइन, अनि खुट्टाले चाहिँ के भन्यो? म त हात होइन, म त खुट्टा हो, मेरो काम भनेको हिँड्ने मात्र हो, यो शरीरलाई हिँडाउनु हो, हातको काम अर्कै छ, त्यही भएर हातसँग मेरो सरोकार केही छैन, हात चाहिँदैन भनेर चाहिँ खुट्टाले भन्यो। अब खुट्टा त्यसरी नबोल्ला, तर उदाहरणको रूपमा खुट्टा बोल्यो भने त अचम्मै हुन्छ होइन, तर उदाहरणको रूपमा खुट्टाले चाहिँ हातलाई भन्यो चाहिँदैन हात। अनि त्यसपछि खुट्टा हिँडिरहेको थियो होइन, हिँडिरहेको थियो, त्यो दिन चप्पल लाउन बिर्सेछ, सिसा बिज्यो अथवा काँडा बिज्यो भने खुट्टालाई त दुख्छ, अनि कसले निकालिदिनु? खुट्टाले आफैले त निकाल्न सक्दैन जति होइन, म आफै निकाल्छु भने त्यति नै भित्र छिर्छ काँडा त, त्यति नै भित्र छिर्छ हात छ, अनि हात त चाहियो नि त, चाहिएन र? अनि हात भयो भने के हुन्छ? हातले सजिलै होइन, हातले सजिलै त्यो काँडालाई, त्यो सिसालाई निकालिदिन्छ। अनि त्यति मात्र होइन, मलमपट्टि पनि हातले लगाइदिन्छ। अनि खुट्टाले थाहा पायो कि ओहो हात त चाहिने रहेछ भने जस्तो हो। त्यस्तै छौँ हामी यहाँ छौँ। हामी विश्वासीले कहिले पनि भन्न सक्दैन कि तपाईँले कहिले पनि यो नभन्नुहोस्। यदि कहिलेकाहीँ त्यो सोच आयो भने तपाईँले आफ्नो प्राणबाट निकालिदिइहाल्नुहोस्। स्थानीय मण्डलीमा मेरो चाहिँ खाँचो छैन, मलाई गिटार बजाउन पनि आउँदैन, मलाई गीत गाउन पनि आउँदैन, म यहाँ चाहिँ कुनै योगदान दिन सक्दिनँ, त्यही भएर यो स्थानीय मण्डलीमा मेरो केही काम छैन। त्यो स्वतुच्छता, त्यो काम छैन, त्यो होइन, त्यो सत्यता होइन, त्यो शरीर हो, त्यो शैतानबाट हो। तपाईँहरू सबैजना बहुमूल्य हुनुहुन्छ, प्रत्येकजना बहुमूल्य हुनुहुन्छ। येशू ख्रीष्टले तपाईँलाई उहाँको अङ्गको रूपमा राखिसक्नु भएको छ। अब कसैले पनि हटाउन सक्दैन, मैले पनि हटाउन सक्दैन, मैले चाहे जस्तो सुकै किन नसोचौँ। त्यही भएर मलाई यो स्थानीय मण्डलीमा खाँचो छैन, मलाई कसैले वास्ता गर्दैन, मैले त केही योगदान दिन सक्दैन, मसँग सीमित स्रोत र साधन छन्, म त्यति भेटिहाल्न पनि सक्दिनँ, त्यति दशंश दिन पनि सक्दिनँ, त के? त्यो केही पनि होइन। त्यो त हामी ख्रीष्टका शरीरका अङ्ग हौँ। अनि यहाँ चाहिँ खुट्टाले चाहिँ हात चाहिँदैन, हातले चाहिँ खुट्टा चाहिँदैन भन्न सक्दैन। अनि त्यसपछि अझ अगाडि जाउँ। अनि यदि कानले म त आँखा होइन, यसै कारण म शरीरको होइन भन्यो भने त्यही कारणले त्यो शरीर होइन। कान र आँखा कति महत्त्वपूर्ण छ हेर्नुहोस् त। हामी कानले सुन्छौँ, आँखाले देख्छौँ। अनि यदि आँखा चाहिँ नहुने हो भने सुन्छौँ भने मात्र अगाडि आएर बोल्यो तर को बोल्यो? अगाडि आएर गणेश भन्यो तर को भन्यो? को गणेश? एउटा नयाँ मान्छे आएर भयो भने त ल तिमी को हो होइन? अनि हामी कान र आँखाको चाहिँ अद्भुत, आँखाले भन्न सक्दैन कि मलाई कानको आवश्यकता छैन भनेर। त्यसरी नै हामी भन्न सक्दैनौँ कि यो विश्वासी चाहिँ काम लाग्दैन, यो विश्वासी चाहिँ काम लाग्छ, म चाहिँ काम लाग्छु, त्यो चाहिँ काम लाग्दैन। अँ होइन, हामी प्रत्येक चाहिँ येशू ख्रीष्टको शरीरको विशेष अङ्ग हो। यो सत्यता चाहिँ अत्यन्तै सुन्दर छ। अनि कानले म त आँखा होइन, यसकारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीर होइन? यदि सारा शरीर आँखा हुँदो हो त सुन्ने कहाँ? सबै सोच्नुहोस् त, अलिकति एकचोटि पास्टर कार्लले हामी बाइबल कलेजमा हुँदाखेरि सिङ्गो आँखाले बनेको मान्छे राख्नुभएको थियो, होइन? यो सन्देश प्रचार गर्दै गर्दाखेरि हो, म त हेर्दाखेरि नै डर लागिरहेको थियो, होइन? सबै आँखै आँखा, यहाँ पनि आँखा, यहाँ पनि आँखा। कतिजनाले सोच्दै हुनुहुन्छ होला, ओहो सबैतिर आँखा हुने हो भने त सबै कुराहरू देखिन्थ्यो होला, होइन? होइन, तर डरलाग्दो हुन्छ। तर सारा शरीर आँखा हुँदो हो त सुन्ने कहाँ? यदि सारा शरीर सुन्ने हुँदो हो त सुन्ने कहाँ? तर अब आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरूलाई, जसरी शरीरमा परमेश्वरले ठिक ठिक ठाउँमा, एकचोटि वैज्ञानिकहरूले प्रयास गरेछन्, आँखालाई चाहिँ नाकमा राखिदिने, मुखलाई चाहिँ यहाँ लगेर राखिदिने, अनि हो डरलाग्दो देख्यो त्यो, यदि चित्र बनाउँदाखेरि नै डरलाग्दो देख्यो। यस्तो छ कि परमेश्वरले सबै कुराहरू चाहिँ ठिक ठाउँमा राख्नु भएको छ। यो चाहिँ परमेश्वरले बनाइदिनु भएको शरीर हो, यसलाई परिवर्तन गरौँ त? नगर्नुहोस्, होइन? आज मानिसहरूले पुरुष चाहिँ महिला बन्छन्, महिला चाहिँ पुरुष बनेर त्यो के भनौँ न, पुरै के भन्छ त्यसलाई, ट्रान्सजेन्डर, उनीहरूले त्यस्तो त्यो काम छैन, होइन? त्यो होइन, त्यो वास्तविकता होइन। परमेश्वरले सुन्दर त्यसरी नै जसरी परमेश्वरले यो शरीरमा सबै अङ्गहरू ठिकठाक ठाउँमा राख्नुभएको छ, तपाईँ र हामीलाई पनि ठिक ठाउँमा राख्नुभएको छ। हामी ठिक कुर्सीमा छौँ, हामी ठिक ठाउँमा छौँ, उहाँले हामीलाई ठिक ठाउँमा राख्नुभएको छ। म पास्टर होइन त के भयो, म अगुवा होइन त के भयो, म विश्वासी हुँ त, सबैजना होइन, कसैले पनि भन्न सक्दैन, कुनै पनि अङ्गले भन्न सक्दैन कि म यो शरीरको निम्ति काम छैन भनेर। सबैको आवश्यकता छ। सोच्नुहोस् त, एक दिन कानले काम गर्न छोड्यो भने के हुन्छ? कानको डक्टर कहाँ जानुपर्छ? एक दिन हाम्रो किडनीले काम गर्न छोड्यो भने सोच्नुहोस् त, त्यहाँ चाहिँ धेरै मानिसहरू छन् जसको दुईटै किडनीहरू चाहिँ फेल भएका छन्। अनि हामी जब हस्पिटलमा जान्छौँ भने उनीहरू रुँदैछन्, कतिसँग पैसा छैन अनि कतिको उपचार हुँदैन। यो प्रत्येक अङ्ग महत्त्वपूर्ण छ। अनि बिहानको सेवामा चाहिँ हामी एउटा उदाहरण दिँदै थियौँ, एउटा कार र एउटा घोडा। अनि तपाईँले कारमा गएर एक लात्ती हानिदिनुहोस्, केही भन्छ त्यसले? टायरमा गएर भन्छ? भन्दैन। त्यो टायर नै फुकालिदिनुहोस् र अगाडि गएर चाबी हाल्नुहोस्, त्यो स्टार्ट हुन्छ। ऐया नि भन्दैन, स्टार्ट हुँदैन, स्टार्ट हुन्छ। त्यो मिसिन हो, त्यो औजार हो। अनि त्यसलाई हो हरेक पार्ट पूर्जा मिलेर काम गरेको हुन्छ, तर त्यो औजार हो, त्यसलाई मतलब छैन। ए त्यहाँ छेउ मेरो चक्का निकालिदिएको छ, त्यही भएर म चाहिँ स्टार्ट हुन्न भन्दैन उसले। तर तपाईँले घोडाको पछाडि गएर, ए, पछाडि त हो नि भनेर घोचिदिनुहोस् त, पुरै घोडा झन् बुद्रुक्क उभिएर, होइन, कहाँ के हो भने जस्तो, होइन? त्यस्तै हो, यसमा चाहिँ जीवन छ। ख्रीष्टको शरीर पनि त्यस्तै हो। अनि एउटा कार जस्तो होइन, यो चाहिँ यसमा चाहिँ जीवन छ। अनि हेर्नुहोस् त, यदि हामीलाई एउटा सियो हातमा लिएर चाहिँ घोच्दिउँ घोच्दिउँ भन्यो भने के हुन्छ? मलाई त पुरै शरीर काउकुती लाग्छ, उता जाऊ उता जाऊ भनेर, होइन? पहिला हामी चिमोटिदिउँ चिमोटिदिउँ भन्थ्यौँ, अनि उता जा उता जा। यो शरीर हो। अनि एक ठाउँमा घोच्नुहोस्, एउटा अङ्गलाई घोच्नुहोस्, सबै पुरै शरीर चाहिँ, पुरै शरीरले चाहिँ दुःख पाउँछ। एक ठाउँमा काट्यो भने पुरै शरीर दुख्छ। अनि त्यसरी नै यहाँ चाहिँ प्रत्येक अङ्ग चाहिँ बहुमूल्य छ। हामी भन्न सक्दैनौँ कि यो चाहिँ चाहिन्छ, यो चाहिँ चाहिँदैन भनेर। अनि सबै बहुमूल्य छन्। अनि अन्तिममा, तर अब आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरूलाई तीमध्ये एक एकलाई शरीरमा राख्नुभएको छ। अनि यहाँ चाहिँ परमेश्वरले तपाईँ र मलाई राख्नुभएको छ। अनि त्यो उद्देश्य, त्यो योजनालाई हामी नबिर्स्यौँ। हामी चाहिँ ती मानिसहरू हौँ जसद्वारा परमेश्वरले आफ्नो इच्छा, योजना यस संसारमा पुरा गरिराख्नु भएको छ।